सृष्टिका बाआमा सृष्टिको बिहे गरिदिने भनेर पर्वतकोमा कुरा गर्न गएका थिए, तर उनीहरूले कुरा निकाल्नै सक्दैनन्। दारीले यस्तो नराम्रो आरोप लगायो भनेर सुनाउँछन्। अनि हेड सरले के गर्नु त, जो कमजोर छ त्यसैलाई नै हाम्रो गाउँ समाजले दोष लगाउने त हो नि भनेर यस्तै कुरा गर्दै थिए। अनि विधवाको जिन्दगी जिएर मेरो छोरी धेरै समयसम्म बाँच्न सक्दिने भन्दै यस्तै विरहका कुरा गर्दै थिए। अनि त्यसपछि त्यो हेड सरले कसले गर्छ त विधवैसँग बिहे भन्छन्। तर पर्वतले चाहिँ यदि तपाईँहरूलाई केही गाह्रो अप्ठ्यारो हुँदैन भने म सृष्टिसँग बिहे गर्न तयार छु, के तपाईँहरूले मलाई स्वीकार्नुहुन्छ भन्छन्। अनि त्यसपछि त यदि सृष्टिले हुन्छ भनेर मसँग बिहे गर्न राजी हुन्छन् भने तपाईँहरूले जहिले भन्नुहुन्छ म तैँले बिहे गर्न तयार छु भनिदिन्छन्। अनि त्यसपछि त सृष्टिसँग सल्लाह गर्न भनेर बाआमा आउँदै थिए। आउँदै गर्दाखेरि त बाटोमा नवीन भेटिन्छन्। अनि नवीनले काका भनेर बोलाउँछन्। अनि उनीहरू रोकिसकेपछि काका म सृष्टिसँग बिहे गर्न तयार छु, मैले धेरै सोचेँ, काका म सृष्टिसँग बिहे गर्न तयार छु, मैले धेरै सोचेँ, जे भए पनि सृष्टि मेरो पहिलो माया हो। हुन त मैले सृष्टिलाई पाउनका लागि जुनसुकै हदसम्म पनि जान तयार थिएँ, तर सोचेको जस्तो कहाँ हुँदो रहेछ र। तपाईँहरू जुन दिन मसँग कुरा गर्न आउनु भएको थियो नि, भगवान कसम मैले ढाँटेको होइन, त्यो रातभरि मैले सुत्नै सकिनँ। मैले धेरै सोचेँ, धेरै सोचेँ, मैले त्यस्तो विधि माया गरेको मान्छेलाई अहिले गाह्रो अप्ठ्यारो पर्दाखेरि साथ नदिए कहिले साथ दिने त भने। त्यही भएर मलाई अब यो समाज अनि मेरो बा आमा परिवार कसैको पनि चिन्ता छैन, म सृष्टिसँग बिहे गर्न तयार छु। अनि अर्को कुरा विधवालाई बिहे गरेर म यो समाजमा उदाहरण बन्न चाहन्छु भनेर नवीनले आफ्नो कुरा राखेका थिए। अनि त्यसपछि त सृष्टिको बारे तर नवीन बाबु भन्छन्। अनि नवीनले त के तर काका भनेर सोध्दै थिए। अस्ति तिमीले सृष्टिसँग बिहे गर्न मानेनौ, हामीले के गर्ने के नगर्ने केही सोच्न सकिरहेका थिएनौ, त्यही भएर अहिले गएर पर्वत बाबुसँग सृष्टिको बिहेको कुरा गरेको, पर्वत बाबु म त सृष्टिसँग बिहे गर्न राजी छु भनेर तयार हुनुभएको छ, अब हामीले उता हुन्छ भनेर आइसक्यौँ भनेर सुनाइदिएका थिए। अनि त्यसपछि त जब जब म सृष्टिको नजिक आउन खोज्छु तब तब त्यो पर्वते मेरो बाटोको काँडा बनेर आइपुग्छ, मैले के खाइदिएको छु त्यसको भनेर त नवीन रिसाउन थाल्छन्। अनि अझ सृष्टिकी आमाले नवीन बाबु अब तिमीले चित्त नदुखाऊ, यदि तिमीले पहिला नै हुन्छ भनिदिएको भए हामी पर्वतकोमा कुरा गर्न जान्थेनौ, तर अब अहिले पर्वतकोमा गएर कुरा पक्का पक्की गरेर आइसकेपछि अब हुँदैन, हामीले कसरी भन्ने पर्वतलाई हुन्न भनेर भन्न जान हामी सक्दैनौ भनिसकेपछि त नवीन त मेरो त जिन्दगी पनि कस्तो रहेछ, कर्मै खोटो रहेछ, कहिल्यै पनि आफूले सोचेको कुरा पाउँदै पाइनँ, अनि मेरो पहिलो मायालाई पनि मैले पाउन पाइनँ, न बिहे अघि नै पाउन पाएँ न उसको लोग्ने बितेपछि, अब त आफ्नै जिन्दगीदेखि हार लाग्न थालिसक्यो भनेका थिए। अनि त्यसपछि त सृष्टिको बा अलि डराए जस्तो गरेर आवेशमा आएर केही पनि कदम नउठाऊ है बाबु, हामीले सृष्टिसँग अझै पनि उसको बिहेका बारेमा कुरा गरिसकेका छैनौँ। हुन त हामीले तिमीसँग पनि कुरा गरेका थियौँ, पर्वतसँग पनि कुरा गरेका थियौँ, तर यो विषयमा हामीले सृष्टिसँग सल्लाह गरेको छैनौँ। अहिले अब तिमी पनि राजी छौ, पर्वत पनि राजी छन्, तर हामीले जबसम्म सृष्टिसँग सल्लाह गर्दैनौँ अनि हामीले राम्ररी सोच्दैनौँ तबसम्म हामीले केही भन्न सक्दैनौँ। 2-4 दिनको हामीलाई समय देऊ बाबु, अनि सोचेर तिमीलाई खबर गरौँला भनेर सृष्टिका बाआमा त्यहाँबाट जान्छन्। अनि नवीन त एकदमै निराश हुन्छन्। अनि बाआमा घर गएका थिए, सीता पनि बाहिर निस्किन्छन् र कहाँ गएर आउनु भएको भनेर सोद्धाखेरि हामी पर्वतसँग सृष्टिको बिहे गर्न भनेर गएका थियौँ, तर अहिले बाटोमा ठ्याक्कै नवीन पनि भेट भयो। अस्ति हामी नवीनसँग सृष्टिसँग बिहे गर भनेर कुरा गर्न गएका थियौँ, तर अस्ति त्यसले समाज र घर परिवारको डरले गर्दा हुन्न भनेको थियो भन्दै थियो। अनि आज भनेर सीताले सोद्धाखेरि आज त नवीन पनि सृष्टिसँग बिहे गर्न तयार छु भन्दैछ, अनि पर्वत पनि सृष्टिसँग बिहे गर्न तयार छन् भन्दाखेरि त सीताले नानीको बिहेको कुरो तपाईँहरूले नानीसँग सल्लाह नगरिकन जानुभयो भनेर भनिदिन्छन्। अनि त्यसपछि त आमाले अनि के गर्नु त, सृष्टि यसरी रात दिनै रोएर मरेर बाँचेको हामीले हेर्न सक्छौँ त, अनि अस्ति देखिनस् त्यो मान्छेले कस्तो घिनलाग्दो आरोप लगाए हाम्री छोरीलाई, यसरी हाम्री छोरी दिनदिनै मरेर बाँचेको हामीले हेर्न सक्दैनौँ भनेर आमाले भन्छन्। अनि बाले पनि तिमी आफै भन बुहारी, हामी के गर्ने, हाम्री फुल जस्ती छोरी दिनदिनै यसरी रोएर मर्दै बाँच्दै गरेको हामीले हेर्न सक्छौँ र अब जसरी भए पनि सृष्टिको बिहे गरिदिनुपर्छ। यदि सृष्टिले बिहे गरी भने मात्रै यो गाउँ समाजका मान्छेहरूले उसलाई यस्तो नराम्रो वचन लगाउन छोड्छन्, नत्र त सृष्टिले रात दिनै रुनुपर्छ, हामी हाम्रो छोरी यसरी रुँदै जिएको हेर्न सक्दैनौँ भनेर बाले भनेका थिए। अनि सीता केही बोल्न सकिरहेकी थिएनन्। यसो पछाडि फर्किएर हेरे कि त सृष्टि पनि भित्र ढोकामा उभिएर सबै कुराहरू सुनेकी रहेछिन्। साँझ परिसकेको थियो, सीता र सृष्टि भित्र कोठामा थिए। अनि सृष्टि त अलि रिसाएको जस्तो गरेर आखिर म सबैका लागि घाँडो भएछु होइन, बाआमाले पनि मलाई यो घरबाट लखेट्न खोज्दै हुनुहुन्छ भन्दाखेरि सीताले त्यस्तो नसोच्नु नानी, कुन चाहिँ बाबुआमालाई आफ्नो छोरी घाँडो हुन्छ र भनेर सम्झाइ बुझाइ गर्न थाल्छिन्। तर सृष्टिले भने अनि किन त उहाँहरूले मेरो कुरामा विश्वास नगर्नु भएको, त्यही दारीकै कुरामा विश्वास गर्नुभयो होइन, बिहेको कुरा गर्न उहाँ गइसक्नु भएछ, एकचोटि मलाई नसोधिकन। यदि म माथि आमाहरूले विश्वास गर्नुहुन्थ्यो भने त आज यो कुरा अगाडि नै बढाउनुहुन्थेन नि। गाउँकै मान्छेहरूको कुरामा विश्वास गर्नुभयो होइन, मैले उहाँहरूको नाक काट्छु कि गलत काम गर्छु कि भन्ने डर रहेछ उहाँलाई, यही कुराले गर्दा डराउनु भयो भन्दाखेरि त सीताले तपाईँले गलत बुझ्दै हुनुहुन्छ नानी, हो बा आमा अवश्य डराउनु भएको हो, तर तपाईँले केही गलत काम गर्नुहुन्छ कि भनेर डराउनु भएको, गाउँ समाजका यी मान्छेहरूको कुरा सुन्दा सुन्दै तपाईँले आफूलाई नै केही गर्नुहुन्छ कि भनेर डराउनु भएको, तपाईँको हाँसो कहिल्यै पनि देख्न पाइँदैन कि भन्ने सोचले डराउनु भएको, अनि यी गाउँ समाजका बुवासाहरूसँग तपाईँलाई कसरी बचाउने भनेर डराउनु भएको, तपाईँमाथि विश्वास नगर्नु भएको होइन। तपाईँ आफै भन्नुहोस् त नानी, बा आमा डराउनु स्वाभाविक हो कि होइन भनेर यस्तै कुरा गर्दाखेरि के अब मैले बिहे गरेर गएँ भने सबै कुराको समस्याको समाधान हुन्छ, सबैजनालाई ढुक्क हुन्छ त, अनि बिहे गरेर गइसकेपछि के म खुसी हुन सक्छु भन्दै थिइन्। अनि सीताले चाहिँ जिन्दगी तपाईँको हो नानी, त्यही भएर निर्णय पनि तपाईँकै हुनेछ, मलाई विश्वास छ तपाईँले एकदमै सोचेर बुझेर मात्रै निर्णय लिनुहुनेछ, तपाईँले जे निर्णय लिनुहुन्छ नि म त्यो निर्णयमा तपाईँको साथ छु भनेकी थिइन्। यता बाहिरबाट त आमाले ए सीता बाहिर आइज त, जगतले फेरि रक्सी खाएर आएछ भनेर चिच्याउन थाल्छिन्। अनि सीता र सृष्टि हतार हतार जान्छन्। अनि सीता र सृष्टि बाहिर आएका थिए। अनि सीतालाई देख्ने बित्तिकै जगतले त मलाई माफ गर्दै सीता, आज मैले मेरो मनलाई सम्हाल्नै सकिनँ, त्यही भएर आज मैले रक्सी खाएँ भन्छन्। अनि रुन लाग्छन् र एउटी बहिनीको बारेमा दाईको अगाडि गाउँका मान्छेहरूले सुन्नै नसक्ने कुरा भन्दाखेरि कसरी मैले सहन सक्छु त, मलाई माफ गरिदिए है बहिनी, आज मेरो मुटु छिया छिया भयो, त्यही छिया छिया भएको मुटु सम्हाल्नका लागि मैले रक्सी खाएको हुँ भनेर रुँदै थिएँ। अनि आमाले ल ल जे भयो भयो, हिँडभित्र आराम गर, भोलि कुरा गरौँला भन्दाखेरि जान्न म भित्र, मेरो मनमा आगो बलेको छ, आगो, म माथि कति ठुलो पीडा परेको छ, अनि म भित्र गएर आनन्दले सुत्न सक्छु भनेर जगत त रिसाउन थाल्छन्। मिल्ने भए मैले तिनीहरू सबैको घरमा गएर आगो लगाइदिन्थेँ, उनीहरूको घरमा चाहिँ छोरीचेली छैनन्, दिदीबहिनी छैनन्, मेरो बहिनीलाई किन यस्तो अपराधीको जस्तो व्यवहार गरिरहेका छन्, किन मेरो बहिनीको चरित्र हत्या गर्न लागि परिरहेका छन्, उसको श्रीमान मर्यो त उसको के गल्ती, मेरो बहिनीले के अपराध गरेकी थिए र यस्तो मेरो बहिनीलाई बिजत गरेका भनेर त जगत रक्सीकै तालमा भए पनि एकदमै विरहका कुरा गरेर झगडा गर्दै रुँदै गर्न थाल्छन्। हुन पनि अब त्यस्तरी आफ्नै अगाडि बहिनीलाई नाना भाती भनेको त कसले पो सुन्न सक्छ र। अनि सीताले पनि सबै कुरा ठिक हुन्छ कि अहिले भित्र हिँड्नुहोस् त भन्दाखेरि केही ठिक हुँदैन, जबसम्म यी हाम्रा समाजका मान्छेहरूको सोच परिवर्तन हुन्न नि तबसम्म केही पनि ठिक हुँदैन, मेरी बहिनीले एउटा न एउटा लालचना सहेर बाँचिरहनु पर्छ भन्दै थिए। अनि बाले त त्यही भएर त यसको बिहे गरिदिने भनेका छौँ नि, यसको बिहे गरिदिएर यसको सिउँदोमा सिन्दुर र जिउमा रातो लुगा परिसकेपछि कसैले पनि केही भन्न सक्दैन, हामीले यसको बिहे गरिदिने कुरो गरिसकेका छौँ भन्दै सृष्टि हामीले नवीन पर्वत दुइटैसँग कुरा गरेर आइसकेका छौँ, अब ती दुईटा मध्ये तैँले कसलाई रोज्छस्, कि नवीन कि पर्वत, तैँले बिहे गर्नै पर्छ भनेर बा त्यति भनेर जान्छन्। अनि त्यसपछि त जगत पनि त्यहीँ उभिरहेका थिए के अरे। अनि आमाले आइज त सीता यसलाई भित्र लैजाउँ भनेर बोलाउँछिन्। सीता र आमा जगतलाई भित्र लिएर जान्छन्। अनि बिचरी सृष्टि त के गर्ने के नगर्ने त्यहीँ उभिएर रुन थाल्छिन्। यता सीताको दाई त पिँढीमा बसेर उहाँ गेली नै आडामा राखेर रक्सी धोकिरहेका थिए, बुढी पनि त्यहीँ बसेर हेरेकी थिइन्। अनि त्यसपछि त ए आमा ए आमा भन्दै चिच्याउँछन् र खुरुको मलाई लाल पूर्जा दिनुहोस् त, मैले त्यो जग्गा बेच्नु पर्यो भन्छन्। आमाले चाहिँ पुर्खाको सम्पत्ति हो बाबु भन्दाखेरि के को पुर्खा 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 भनेको को हो, मेरो बाबुआजे होइनन्, अनि मेरो बाबुआजेको सम्पत्ति मैले नपाउने, त्यसमा त मेरै अधिकार लाग्छ नि, मेरो सम्पत्ति हो भन्दाखेरि हो बाबा हो तेरै सम्पत्ति हो, तर मेरो सेखापछि भन्छिन्। अनि अझ के अरे छोरालाई नदिने भए कि अरू नै कुनै छोरा पाएर राख्नु भएको छ र भनेर बुहारी मुखमुखै लागेकी थिइन्। अनि त्यसपछि त मुख छ भन्दैमा जे पाए त्यही नबोल है बुहारी भनेर कराउँदाखेरि ठिकै त भने नि यसले, अनि मेरो सम्पत्ति मलाई बेच्न नदिने कि तपाईँले मर्दाखेरि कात्रमा बेरेर लाने हो र भनेर त्यस्तो कुरा गरिदिन्छन्। अनि त्यसपछि त आमाले ए बाबु मैले कुनै पनि हालतमा तँलाई दिँदिनँ है, मेरो सेखापछि यो सम्पत्ति तेरै हो, तर अहिले भएको त्यो एक टुक्रा जमिन पनि बेचेर मलाई सुकुम्बासी बनाउन खोजेकोस् भन्दाखेरि कसले बनाउन खोजेर तपाईँलाई सुकुम्बासी छ त तपाईँलाई यो घर कति नै तपाईँ खेतबारीमा गएर काम गर्ने जस्तो भनेर बुहारी पनि सँगसँगै पाच्छिन्। अनि त्यसपछि त खुरुको त्यो लाल पूर्जा दिनु भनेको कहाँ छ लाल पूर्जा, गएर खतल खातल गर्नुपर्ने हो भन्दै विनोद धङधङाउँदै उठिरहेका थिए। सीताकी आमाले चाहिँ ए बाबु छैन छैन भनेर धकाललाई धकल गर्दै थिइन्। यत्तिकैमा त विनोदले त आमालाई गालामा एक थप्पड हानेर तँ बुढी उता जा भनेर त आँगनमै हुत्याइदिन्छन्। बिचरी सीताकी आमा त लड्छिन्। अनि त्यसपछि त निराश भएर आँखाभरि आँसु बनाएर छोरातिर हेर्छिन्। अनि अझ त बुढीलाई मेरो एक टुक्रा जमिन बेच्छु भन्दाखेरि यति विधि भयो होइन, कसको लागि हो र त्यो सम्पत्ति, मेरै लागि होइन भनेर कराउँदाखेरि आमाले मेरो प्राण रहेसम्म मैले कसैलाई पनि छुन दिन्न मेरो सम्पत्ति भनेकी थिइन्। ए त्यसो भने त बुढियालाई मैले मार्नै पर्ने भयो होइन, ल पर्खी त भनेर त विनोद त रिसाउँदै चिरपट बोकेर पो आउँछन्। अझ बुढी चाहिने हाना हाना हातखुट्टा भाँचिने गरी हाना, अनि हातखुट्टा भाँचिएर थला पर्छिन्, उतै इन्डियातिर लिएर गएर भिख माग्न लगाउनु पर्छ भनेर लाउँछिन्। त्यसपछि त सीताकी आमा डराउँदै हार गुहार गर्दै गुहार गुहार मलाई बचाऊ भन्दै दौडिँदै पुग्छिन्। अनि त्यसपछि आमा भागिसकेपछि त उनीहरू दुईजना अकतल खातल गर्न भित्रतिर पस्छन्। रुँदै र कराउँदै सीताकी आमा बाजेको घरमा आउँछिन्। गुहार गुहार बाजे लौ न बाजे ढोका खोल्नुहोस् न, मलाई मेरो छोरा बुहारीले मार्न लागे के, बाजे बिन्ती छ ढोका खोल्नुहोस् न भनेर रोइरहेकी थिइन्। अनि बाजे हतपत ढोका खोलेर बाहिर आउँदाखेरि सीताकी आमाले त्यस्तै रोएको देखेर के भयो सुभद्रा के भयो भनेर हात दिँदाखेरि त मेरो छोरा बुहारीले मलाई मार्न खोजे, मलाई मेरो छोरोले पिट्यो बाजे भनेर रुन थाल्छिन्। अनि बाजे त ए हो ल पख है त भनेर भित्र गएर खुकुरी लिएर आउँछन् र होइन त्यो कुपुतलाई अहिले नै हात छिनालिदिनुपर्छ, त्यसले आफ्नो आमामाथि हात उठाउने भनेर जान लाग्दाखेरि सीताकी आमाले भयो बाजे छोडिदिनुहोस्, भयो सम्पत्ति त्यसैको हो, जे सुकै गरोस् मलाई अब मतलब छैन, अब मैले सबै कुराको त्यसलाई जिम्मा लगाइदिन्छु भन्दाखेरि यतिका वर्ष इन्डियामा हराएर आएको थियो अनि अहिले आएर आफ्नी आमामाथि हात उठाउने यस्तो पनि हुन्छ भनेर बाजे त एकदमै रिसाउँछन्। अनि अझ बाजेले त मैले रमेशलाई पनि बोलाउँछु भन्दै थिएँ, तर सीताकी आमाले नाइ बाजे नबोलाउनुहोस् रमेशलाई, त्यो रमेशले मेरो लागि जे पनि गर्न तयार छ, अहिले फेरि यही कुरामा त्यो विनोद र रमेशको ठुलै झगडा हुन सक्छ, म अब केही पनि लडाइँ झगडा चाहदिनँ भनेर त बाजेलाई न विनोदलाई कराउन जान दिन्छन् न यता रमेशलाई बोलाउन जान दिन्छन्। अनि त्यसपछि त अब के भन्नु र बाजेले पनि। अनि सीताकी आमा त यो उमेरमा आएर मलाई छोराको बुहारीको हातको कुटाइ खान लेखेको रहेछ, म त धिक्कार रहेछ मेरो कर्म त, यत्रो उमेरमा आएर मैले छोराको हातको कुटाइ खानु पर्यो भनेर बेसरी चित्त दुखाएर रुन्छिन्। अनि बाजेले सुभद्रा आज तिमी यहीँ बस अनि भोलि बिहान गएर तिनीहरूसँग कुरा गरौँला भन्दै सीताकी आमालाई त्यहीँ बस्न भन्छन्। तर सीताकी आमा चाहिँ आफ्नो छोराले त्यस्तो व्यवहार गर्यो, बुहारीले त्यस्तो व्यवहार गरी भनेर होला बेसरी चित्त दुखाएर रुन्छिन्। सृष्टिसँग बिहे गर्न पर्वत नवीन दुवैजना राजी भएका छन्। बाआमाले पनि अब सृष्टिलाई तैँले नवीन र पर्वत मध्ये एकजना त रोज्नै पर्छ भनेर कर गरिसकेका छन्। आखिर कसलाई रोज्लिन् त सृष्टिले? पर्वतलाई रोज्लिन् कि नवीनलाई रोज्लिन् त? कसलाई रोज्दाखेरि सृष्टिको जिन्दगीमा खुसियाली छाउँछ जस्तो लाग्छ त? अनि फेरि यता सीताका दाइले त त्यति विधि विध्वंस मच्चाएर सम्पत्तिको लागि आमालाई नै पिटेका छन् त। के अब सीताकी आमाले यी सबै कुराहरू चुपचाप सहेर बस्लिन् त? रमेश र सीताले यी कुराहरू थाहा पाइसकेपछि सीताको दाइलाई के गर्लान् त? यिनीहरूको बुढाबुढीलाई त गाउँबाट खेदिहाल्नुपर्छ भन्ने को को हुनुहुन्छ त? आफ्ना विचारहरू कमेन्ट गरी भिडियोमा लाइक, च्यानललाई सब्सक्राइबका साथै आगामी भाग सीता हेर्नको लागि नबिर्सनुहोला।